जना थिए कोठामा।
शङ्का चाहिँ छ।
मैले शङ्का चाहिँ त्यसको बुढो चाहिँ अब बेलुकापट्टि बुढो शङ्का
शङ्का होइन, मतलब कतै मारेको कि भन्ने शङ्का छ कि छैन भन्ने
त्यो शङ्का चाहिँ
चाहिँ छ,
खोजेको।
छ होइन। बेलुका बहिनीले हामीले कुरा गरेको हो, मर्ने खालको बहिनी
शङ्का चाहिँ छ खासै। अब किनकि मैले तिनले मारेको छैन र मेरी छोरी आफै मरेछ भने कुनै तनाव नभएर मरिन होली जस्तो मलाई त्यही लाग्छ।
जस्तै 11 बजी 11:30 बजीसम्म कुरा गरेको
अब झुन्डिएर मरेकै छ भने पनि अब जस्तै मलाई यति दुःख पाएर मैले छोराछोरीको लागि खुट्टिएर बस्छु भने त्यसले मकन मर जहाँ दिन्छ म पालेर तँकन राख्छु, भाइ बिना पनि सघाएर राख्छु भनेर उसले कसम खाएको हो। अहिले उरू हट्टै मरली भन्ने मलाई विश्वास चाहिँ छैन।
कति वर्षको थियो तपाईँको छोरी?
मेरी छोरी अहिले 17 वर्ष पुगेर 18 वर्ष कि लाग्छ
लगाउन लाग्दाखेरि अब
बल्ल 17 वर्ष
फागुनमा, पुगेर 18 वर्ष लाग्छ।
पुलिसहरूले उहाँको पैसा
भनेपछि 16 वर्षमै बिहा गरेर भाग्नुभयो है।
यताउति
70 वर्षमा भागे हो, अहिले 18 वर्ष।
त्यो तपाईँको ज्वाइँ चाहिँ कति वर्षको थियो?
अब
ज्वाइँ त थाहा भएन मलाई, थाहा
ज्वाइँ थाहा भएन। तपाईँले ज्वाइँको बारेमा घर चाहिँ यो ठाउँमा छ यताउति केही खोज पनि गर्नु
अब त्यो लास के भन्नुभयो, जस्तो नेपाल हामीलाई नेपाल
नै होइन।
भएन है?
खोजी गरिए चाहिँ यहाँ खोजी गरिसक्यो, छोरीले मन परी गइसकेपछि हामीले कि जो पनि ज्वाइँ हो होइन, दमाई भए पनि अथवा सुनार भए पनि लुहार भए पनि कामिने भए पनि डुमै जो भए पनि ज्वाइँ नै हो।
फुपूले के भन्नुहुन्छ, बरु म आउँछु, पैसा जुगाड गरेर मेरो लास संस्कार दिन्छु, छोरी हो,
राम्रो नराम्रो जातपात भन्ने अहिले नेपालमै छैन मेरो तर्फबाट होइन। तर केही मतलब भएन, ऊ बिकै होस् अथवा सुनारै होस् मतलब भएन। तर मेरी छोरीको चाहिँ लास चाहिँ मैले सही सलामत नेपालमा पाउनु पर्यो, अथवा लास पनि अथवा सास भए पनि त्यसले पुर्याइदिनु पर्यो नेपालमा। जुन हिसाबले लिएको थियो म त्यसलाई कुनै गुनासो गर्ने छैन, लास नेपालमा पुर्याइदियो भने।
तपाईँले अब तपाईँको छोरीको लास अथवा सास यहाँ चाहियो भनिराख्दा अब ज्वाइँले चाहिँ अब पैसा छैन पठाउन सक्दिनँ भने है कि के भने?
सक्दैन
होइन।
अब के गर्नुहुन्छ त
भने
यस्तो होइन, यता पठाउँछु पनि भन्नुभएको छैन।
अब?
जस्तै फुपूले के भन्नु, म आउँदासम्म उतै बरु रोकिदिनु भन्नुभयो, नजलाइदिनु, आफ्नो छोरीको लास आफै जलाउँछु भन्नु भन्दाखेरि उसले के भन्नु, हामी रोक्न पनि सक्दैन, हामी जलाइदिन्छु भन्नुभयो। फुपूले भन्नुभयो मेरो छोरीको ऊ हुन्छ आफै आउँछु भन्नुभयो।
जो आइसीमा राख्छ 8,000 पैसा लाग्छ, म त्यो राख्न सक्दैन भन्छ। अनि यता राख्नु भने अनि यहाँ पठाइदिउँ भने 2.5 लाख 3 लाख रुपियाँ लाग्छ, म त्यो पैसा छैन भन्छ।
यो झगडा हुने बित्तिकै यो मार्ने चलन चाहिँ यो नेपालमा यस्तो संस्कार बसेको छ। यसको लागि चाहिँ एकदम कडा नियम आउनुपर्छ अहिले चाहिँ, होइन?
मलाई चाहियो क्या हो, हामीले त मैले त
झगडा भयो भन्दैमा मार्न मिल्दैन क्या कसैलाई, बरु छोड्ने, बिछोड गर्ने, होइन?
हालत गरी काठमाडौँ ठाउँमा पालेँ होइन। पालिसकेपछि अथवा लास अथवा सास मलाई मेरै सामने चाहियो। मेरो चिट्टा त्यो गर्नु दिए, म त्यहीको चिट्टा म आफै माया चाहिँले गरेर फाल्न पाऊँ भन्ने मेरो निवेदन त्यही मात्रै हो।
कहाँ त्यति भनेर मात्रै कहाँ हुन्छ त? मान्छे मरेछ।
यत्रो बाटो कुकुरा चल्ला त धात खबर हुन्छ, मेरी छोरीको म न शरीर साह्रो नदेखेर म कहाँ मार्न सक्छु त।
अब के त,
अब तिनले हानी मारे कि मलाई के थाहा, तिनले पाखालाई मरा हो कि अब मऱ्यो भने हो कि के थाहा मलाई।
भन्नु
मेरो छोरी त चाहियो, मैले सबै त हेर्नु पर्यो होइन। त्यसो कहानी जान्दैन म कहाँ पत्याउँछु त, पत्याउँदैन। म त त्यही पुरो पऱ्यो। तिनले त्यहाँ इन्डियामा लास पोल्यो भने मेरो लास म जिउँदै पोल्ने हो, अरू मलाई केही पनि थाहा पनि होइन, अरू मलाई थिति पनि होइन। त्यसलाई पर पोल्ने भने मेरो जिउँदै लास म यहाँ पोल्छु, अरू मलाई केही कुरा थाहा छैन, म अरू कुरा जान्दैन।
के हो
सत्य तथ्य छानबिन हुनु पर्यो के।
अब चाहिँ यस्तो छ, अब केस चाहिँ इन्डियाको पर्यो होइन। अब के छ त, अब के गर्नु, के तपाईँको माग के छ त? अब यहाँ मैत्री घरमा आउनुभएको छ, अब तपाईँले चाहिँ सरकार अथवा कोही मान्छे अब यो गरिदिए हुन्थ्यो मेरो छोरीको लागि भन्ने अब के छ भनिदिनुहोस् त।
मेरोबाट केही छैन, मेरोबाट छानबिन भएर मेरी छोरीको नेपालमा लास ल्याएर छानबिन गरी पाउनुपर्छ भन्ने हो।
सबैभन्दा छानबिन
अथवा त्यसले मारेको भए पनि त्यसलाई कारबाही हुनुपर्छ, त्यो मारेको छैन भने पनि त्यसको छानबिन भएर सबै लगाएर छानबिन गरेर मेरी छोरीको न्याय दिलाउन चाहिँ पर्यो।
त्यो के हो भने पनि मर्ने खालको बहिनी त होइन,
मैले त्यही मात्रै हो।
भारतमा अब तपाईँको मान्छे कोही पनि नभएपछि त्यहाँको प्रहरीले के गरिरहेको छ भन्ने कुरा त थाहा पाएन होइन। कमसेकम तपाईँको मान्छेलाई चाहिँ उनीहरूले सुनाएको भन्दा पनि तपाईँको मान्छे त्यहाँ गएर बुझिदिए, प्रहरीसँग बुझिदिए धेरै राम्रो हुन्थ्यो।
तर सुनाएको चाहिँ छ, मान्छे गएका छन् जानु त तिनले बुझिसकेपछि साह्रो गया मान्छे के भने छन्, हामीले त अब हानी मारे जस्तो लागेको छ, ऊ त
मान्छे त अब छनु त छन्, बाजुराकै छन्, आफन्तहरू त छन्, उनीहरू
यता यता
सबैले अब हानी मारे
भन्ने त होइन
सुन्निएको छ अरे के,
जस्तै भन्नुभएको छ।
होइन।
यता यता कन्सिरीमा सुन्निएको छ अरे।
अनि हानिकन मारे जस्तो लागेको छ, खासै हामीले त्यो भन्नु मिल्दैन भन्छन् होइन बाहिर मान्छेले। अब पोस्टमार्टम गरेपछि रिपोर्ट के आउँछ हामी उहीँ पक्षमा जाउँला, पुलिसले पोस्टमार्टम गरे एक हप्तापछि रिपोर्ट आउँछ, उन्जेलसम्म लास रोकिँदैन भन्छन्, के गर्ने भन्ने कुराहरू त्यहाँ आया।
त्यसो रोकिन्न भने उनीहरूले नेपाल पठाइदिनु पर्यो त्यो लासलाई।
अब के गर्नु पर्यो,
यो इन्डियाको घटना रहेछ हो।
हजुर सर,
इन्डिया बम्बईको घटना हो।
नेपाली हो,
बम्बई
म
भारतको भनेर
मरिसक्यो मान्छे।
मान्छे मारिसक्यो कि मऱ्यो कि मार्यो अब त्यो थाहा भएन।
मरिसक किन यति होइन, ऊ आफै मरे पनि कुन कारणले मरी, के कारणले, कुनै के टर्चरले मरी होला कि त धम्कीले मरी, ऊ मर्ने खालको बहिनी होइन
ए,
ऊ एकदमै
होइन, मर्न त ऊ डराउने मान्छे
कहिलेको
बहादुर हो।
हो।
कुरा हो यो?
कहिले भन्दा पनि अस्ति रातिको होइन,
अस्ति बेलुका
हजुर।
अस्ति रातिको हिजो चाहिँ अब पुलिसमा यताउति अब सबैमा जानकारी दियौँ, न त उनीहरू हिजो उता जलाउनु लाग्यो।
ए
हाम्रो आफन्तले कल गर्दाखेरि उहाँ पुलिसलाई रिपोर्ट के हो उ गर्दाखेरि जानकारी दिँदाखेरि उहाँको पुलिसले रोक्यो, लासलाई जलाउन दिएन।
अँ अँ ए
नदिँदाखेरि अब यताउति अब सन्चैमा चर्चा भयो।
अँ
चर्चा हुँदाखेरि अनि त्यही भएर अहिलेसम्म लास चाहिँ रोकिरहेछ, जलाएको छैन।
अँ
उनीहरूले के भन्छ, हामी लास यतै जलाइदिन्छौँ यताउति भन्नुभएको छ। अब लास जला भने त भोलि प्रमाणहरू पनि सबै जल्ने सम्भावना हुन्छ नि त। त्यही भएर फुपूले के भन्नुभयो, मेरो छोरीको लास हो, म आफै जलाउँछु, इन्डियाबाट म आउँछु, केही दिनसम्म रोकिदिनु, म पैसाको जुगाड गर्छु, म पेलेङमा आउँछु, मेरो छोरीको आफै लास जलाउँछु भन्ने फुपूको माग भयो।
अँ ए तपाईँको भाइ?
म उहाँको भदै हो, उहाँ
भदै।
अब यो के अब चाहिँ के गर्नु त?
मेरो फुपू हुनुहुन्छ।
अब नेपाल सरकारलाई गुहार्ने बाहेक अरू उपाय छैन यसमा।
छैन
नेपाल सरकार पनि परराष्ट्र मन्त्रालय गुहार्ने हो।
त्यही नेपाल सरकारले
अब केही भन्नु छ भने भन्नुहोस् त अन्तमा।
भन्नु केही
के भन्नु
छैन है?
हजुर होइन,
होइन, भन्नुपर्ने कुरा सबै लागेर मेरो छोरीलाई दुःख छ, यस्तै छैन अब।
दुःख छ है। यो नेपालमा चाहिँ नियम चाहिँ कडा हुनु पर्यो एकदमै क्या, एकचोटि चाहिँ फाँसीको सजाय चाहिँ हुनु पर्यो।
किनकि अब अहिले मेरो छोरी बम्बई मऱ्यो भनेर म हेला छिउन, भोलि बिहान अर्की केटी लिएर त्यही होला हालत होइन।
यदि
अनि हामी आफूले सबै लागेर त्यहाँ सबैको व्यवस्था गरेर मैले देखेको छैन, कल चाहिँबाट
ज्वाइँलाई त तपाईँले देख्नु भएको छैन त्यसो भने?
देख्नु भएको छैन,
फोटोमा
देखेको छु, मान्छे मैले प्रत्यक्ष
फोनमा देखाएको छ।
ए ए फोटोमा देख्नु भएको छ?
चाहिँ देखेको चाहिँ छैन। म एकल महिला हो, फोटो चाहिँ मैले देखेको छु,
फोटो चाहिँ छ।
ए तपाईँलाई शङ्का लागेको छ, ज्वाइँदेखि शङ्का लागेको छ?
म एकल महिला हो। अहिले 13 वर्ष मैले काठमाडौँ बसेँ। बेलुकापल्टि 1 घन्टा चाहिँ मलाईसँग कुरा गरी अब छोरीले बिहानपल्टि
ए
बिहानबाट छैन अरे, अब कसरी
ए
6:30 बजे मरिगई भनेर खबर आयो।
मर्छ त निन्द्रामा?
उनीहरूले फोटो चाहिँ देखाए मगर फोटो पनि हालेका छन्।
छोरीको नाम के हो?
सृष्टि सृष्टि
हजुर?
सृष्टि सुनार
सृष्टि सुनार। ए तपाईँको घर कहाँ हो?
उहाँको नाम थाहा छ तपाईँलाई? हेमराज सुनार।
हेमराज के?
हेमराज।
हेमराज सुनार।
हेमराज सुनार।
घर चाहिँ बाजुरा।
तपाईँ ए बाजुरा।
जस्तै एउटा के भयो भने होइन, बेलुकातिर हामीले भिडियो कल गरेको 11:30 बजेतिर राम्रै कुरा भएको थियो।
कहाँको हुम्ला हो?
बहिनीले अब ऊ नसा खाएर बेडमा सुतिरहेको थियो,
अब के खायो तपाईँले
ए
त्यो केटा
नभन्नु।
ए नसा खाथ्यो।
अब त खाएर अब नसा चाहिँ खान्थ्यो बहिनीले भनिरहेको थियो है।
ए
ऊ आज अब सुतिरहेको छ, फुपूले के भन्यो, म जैसँग कुरा गर्छु यसो कुरा गर्दा उसले गर्दैन भन्यो। फुपूसँग अब बोल्दैन भन्दाखेरि अब बोल्दैन भने उसले बोल्दैन भने अब फुपूले के भन्यो, ठिकै छ अब काम गर्ने मान्छे अब इन्डियाको ठाउँमा अर्काको राष्ट्रमा अब दुःख शरीरमा अब यताउति भयो होला, अब अहिले ठिकै छ, भोलि कुरा गरौँला, अहिले अब निन्द्रा लाग्यो होला, थाकेको मान्छे होला, सुत्ला भन्नुभयो फुपूले।
ए ए ए
भन्दाखेरि अब ठिकै छ भने अब नानी र अब सबै ऊ हाम्रो फुपू हुनुहुन्छ क्या।
फुपू छ उहाँ? ए उहाँ चाहिँ।
अनि त्यही भएर अब सबै राम्रै कुरा थियो, बहिनीले पनि अब राम्रै कुरा गरे। अनि त्यसपछि अब बहिनीले पनि म दिनभरि काम गरेर थाकेको छु मम्मी, अब म सुत्छु भन्नुभयो। सुत्छु भन्दाखेरि ल ल ठिक छ अब सुन्नु, अब फुपूले पनि भन्नुभयो। भन्दा एक्कासी अब बिहान उनका आफन्तले कल गरेर के भने तपाईँको छोरी त अब झुन्डिएर मऱ्यो भन्छन्।
ए
अब झुन्डिएर मऱ्यो भन्दाखेरि अब त्यसमा अब हामीले हिसाबले हेर्दाखेरि अब किनकि के बाध्यता हुनुपर्छ, कि त टर्चर दिएर झुन्डियो हुन्छ, अब कि त त्यो नसा खाएर कुनै हानेर पिटेर या मारेको हुनसक्छ होइन, किनकि बहिनी आफै मर्ने खालको होइन। यति रातिको 11 बजे हामीसँग राम्रै कुरा गरेको, कुनै नराम्रो कुरा त्यस्तो गरेको होइन, झै झगडा पारेको जस्तो पनि कुरा थिएन। यदि अगाडिदेखि अब बुढासँग झगडा पाएको त बुढाले टर्चर दिएछ, ठिकै छ झुन्डिएर मऱ्यो पनि भने कुनै झै झगडा थिएन।
ए
तर ऊ चाहिँ नसा खाएर अब बेडमा सुतिरहेको थियो, के हो कारण कस्तो भनेर
अब के सरकारले यो नेपाल सरकारले चाहिँ के भने पहल गरिदिनुपर्छ भन्ने चाहिँ तपाईँहरूको भनाइ हो?
नेपाल सरकारले चाहिँ जसरी पनि यसो छानबिनको चाहिँ पहल गरिदिनु पर्यो, के कसो यसको रहस्य चाहिँ सबै पत्ता लगाइदिनु पर्छ होइन। अब त्यो दोषी
ए हजुर। मान्छे अहिले भनौँ लास चाहिँ त्यहाँ छ है?
लास चाहिँ अहिले उहाँको अब पुलिसले बुझिएको छ लासलाई।
ए
अब त्यो लासलाई पनि हिजो उनीहरूले जलाउन खोजेको हो। हाम्रो आफन्तहरूलाई कल गर्दाखेरि, मेरो नाम विशाल सुनार, हुम्ला ताजाकोट।
तपाईँको नाम के अरे? हजुर विशाल। हजुर तपाईँको?
अनि त्यही
मेरो रङ्गिता चन्दारा, रङ्गिता चन्दारा,
हजुर अङ्गिता?
चनारा ताजाको
रङ्गिता
ए चनरे।
हुम्ला भन्नु न सबै।
ताजाकोट हो, वडा नम्बर 2 हुम्ला हो।
ए हुम्ला। हस् धन्यवाद।
केटाले।